यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमा 3 करोड नेपालीको लागि एकदमै खुसिको खबर लिएर उपस्थित भइसकेका छौँ, जुन खबर हो केपी सरकारले गरेको यति ठुलो निर्णय। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर पनि गरिदिनुहोला। चाइनाबाट फैलिएको विश्वव्यापी रूपमा कोरोनाकै कारण विभिन्न देशहरूमा अल्पत्र नेपालीहरूलाई केपी सरकारले गर्यो यति ठुलो खुसिको खबर। कोरोनाकै कारण विभिन्न देशहरूमा नेपालीहरू अल्पत्र परिसकेपछि केपी सरकारले गरेको छ सम्पूर्ण नेपालीहरूलाई आफ्नै देश फर्काउने फैसला। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली भाषीहरूलाई सुरक्षित साथ नेपाल फर्काउने घोषणा गरेका छन् भने नेपाल र सम्पूर्ण नेपालीहरूप्रति सुरक्षित साथ बस्नको लागि पनि आग्रह गरेका छन्। पछिल्लो समयमा सिधा कुरा जनता सङ्घका रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने नेपाली भाषीहरूको माग पनि अब छिटै नै पुरा हुने भएको छ। सधैँ अन्यायको लागि लड्ने र विदेशमा बेचिएका चेलीबेटीहरूको उद्धार गर्दै आएका रवि लामिछानेलाई सम्पूर्ण नेपाली भाषीहरूले प्रधानमन्त्री भएको देख्न चाहेको पनि खुलाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेको यो कार्यलाई एकदमै सल्युट गरेका छन् भने आगामी दिनहरूमा नेपालको प्रधानमन्त्री रवि लामिछाने जस्तो व्यक्तिलाई बनाउँदा राम्रो हुन्छ समेत भनेका छन्। वर्तमान सरकार केपी शर्मा ओलीको कार्यकालमा कुनै पनि राम्रो काम नभएको र बलात्कार र भ्रष्टाचार जस्ता कार्यहरू बढ्दो क्रममा गइसकेपछि नेपाल र नेपालीले मागेको प्रधानमन्त्री भनेकै रवि लामिछाने हो। पछिल्लो समयमा भने विश्वव्यापी रूपमा फैलिएको चाइनाबाट कोरोना भाइरस नेपालमा भित्रिसकेपछि धेरैजनाको सङ्क्रमण भेटिएको छ। कोरोना भाइरसकै कारण विभिन्न देशहरूमा लाखौँ मान्छेको ज्यान गएको छ भने आफ्ना आफ्ना देशहरूले आफ्ना नागरिकलाई देश फर्काइसकेपछि केपी शर्मा ओलीको सरकारले पनि आफ्ना नागरिकहरू नेपाल फर्काउने घोषणा गरेको छ। दर्शकबिन, तपाईँलाई के लाग्छ, के साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओलीले अल्पत्र परेका नेपालको उद्धार गर्लान् त? के अब साँच्चीकै नेपालको प्रधानमन्त्री रवि लामिछाने होलान् त? तल कमेन्ट बक्समा गई आफ्नो जिज्ञासा कमेन्ट गर्न नभुल्नुहोला। फेरि यस्तै फलोअप रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी। जय नेपाल, नमस्कार।